सुरु भएको छ। सबैलाई शुभकामना। आजको निर्वाचन एकदम निष्पक्ष होस्, शान्तिपूर्ण ढङ्गले देशव्यापी रूपमा निर्वाचन सम्पन्न होस्। मेरो सबैलाई शुभकामना छ। मैले भोट हालेँ, अब सबैले हाल्नुहोस्।
दोलखाबाट चाहिँ चितवन सारेको चाहिँ कति भएको थियो?
होइन, अब मेरो बिहा भइसकेपछि मैले यहाँ सारेको हो।
हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। हाम्रो त चाहना छ र हाम्रो
अध्यक्षज्यू, नयाँ र पुरानो भन्ने व्यापक दावा हल्ला छ नि।
नयाँ नयाँ र पुरानो नो Not again भन्ने जस्ता नाराहरू लागिरहेछन् नि।
नयाँ, हजुर के अरे
नयाँ
नयाँ र पुराना भन्ने खालको चाहिँ कुराहरू आइरहेछ।
यो नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन।
नो not again भनिएको छ।
नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइएको छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ। थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो।
यो हात नचलाउनु नि यार, यसो गर्नु अनि त।
तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौँ। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईँहरू सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उमेदवार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईँहरू चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपिल पनि गर्न चाहन्छु।
यो नतिजालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब।
अब आउने
सुरु भइसक्यो, मतदान पनि सुरु भइसक्यो।
एकदम अब के हुने, अब एकदमै राम्रो छ, अब शान्तिपूर्ण छ, अब भयरहित ढङ्गबाट निष्पक्ष जनताले अब आफ्नो अमूल्य मत दान गर्ने दिन। मैले पनि मतदान गरेँ, म धेरै उत्साहित छु, खुसी छु।
भनेपछि आउने परिणामलाई सहर्ष स्वीकार गर्ने गरी
एकदम सहर्ष स्वीकार गर्ने।
के भन्नुहुन्छ आम मतदातालाई अब यति बेला चाहिँ मन
मतदातालाई के गर्ने, अब हामी अब सम्पूर्ण मतदाताहरूलाई चाहिँ अब त्यही हो, अब आफ्नो अमूल्य मत चाहिँ योग्य उम्मेदवारलाई मतदान गर्नुहोस्, योग्य व्यक्ति छान्नुहोस् होइन। अब खास गरेर काम गर्न सक्ने र कामबाट प्रमाणित भएको र इमान्दार जनप्रतिनिधि, जो जनताको सच्चा जनप्रतिनिधि छान्ने अधिकार तपाईँहरूको हातमा छ। त्यसकारण आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकारलाई विवेकको प्रयोग गर्नुहोस्। अब यसलाई आवेगमा आएर हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नहोस् र यही भन्न चाहन्छु।
तपाईँको जित्ने सम्भावना कस्तो देख्नु भएको छ अहिले?
जित्ने सम्भावना त अब पूर्ण छ नि, जित्ने सम्भावना रेणु दाहालले हार्नुपर्ने कारण केही छ जस्तो त मलाई लाग्दैन। त्यसर्थ अब जित निश्चित छ भन्ने कुरामा म एकदम आत्मविश्वास प्रकट गर्न चाहन्छु।
ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
एकदम ढुक्क, एकदम विश्वस्त।
आम मतदाताहरूलाई अपिल हुन्छ नि आज मतदानको दिनमा, यो अपिल चाहिँ यहाँले कसरी गर्नुहुन्छ आम मतदाता?
हजुर, अपिल मैले भनिसकेँ, अघि पनि भनिसकेँ। अब यही हो, आफ्नो अमूल्य एउटा मताधिकार भन्ने कुरा ठुलो अधिकार हो, त्यो अधिकारलाई प्रयोग गर्नुहोस् भन्छु। अब भयरहित निष्पक्ष निर्वाचनको अहिले सुरुवाती त्यो देखिएको छ र त्यो यो खालको वातावरणमा आफ्नो मतदानलाई विवेकको प्रयोग गर्नुहोस्, योग्य चाहिँ प्रतिनिधि छान्नुहोस् र अब जनताको सच्चा जनप्रतिनिधि जो इमान्दार, काम गर्न सक्ने योग्य जनप्रतिनिधि छान्ने अधिकार तपाईँहरूको हातमा छ, आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकार पनि तपाईँहरूकै हातमा छ। यसकारण योग्य मान्छे छान्नुहोस् भन्न चाहन्छु।
तपाईँ विजयी हुनुभयो भने तपाईँको भिजन चाहिँ के छ?
भिजन मैले धेरै भनिसकेँ। यो 1.5 महिना चुनावी अभियानमा भिजनका कुराहरू, विगत गरेका कामहरू, अब आउने दिनमा गर्ने कामहरू, सिङ्गो चितवन जिल्लालाई देशकै एउटा केन्द्रीय सहर बनाउनेदेखि लिएर धेरै योजनाहरू मैले पहिल्यै भनिसकेको छु। त्यही रोडम्याप अनुसार म अगाडि बढ्ने हो। हस्, धन्यवाद।
जस्तो तपाईँ 9 वर्षसम्म तपाईँले चाहिँ कुनै स्कुलमा पढ्नुभयो र आज चाहिँ यसको परीक्षाको दिन जस्तो हुँदाखेरि चाहिँ एउटा विद्यार्थीको मनमा चाहिँ एउटा कौतूहलता, एउटा ढुकढुकी हुँदो रहेछ।
धन्यवाद। भयो कि फेरि
तपाईँकोमा चाहिँ के छ त्यसको विषयमा?
त्यस्तो कौतूहलता ढुकढुकी भन्नाले त्यस्तो केही छैन। मलाई यति धेरै आत्मविश्वास छ कि जनताको मन मुटुमा म बसेको छु, जनताको मत पनि मैले पाउँछु। मैले केही नराम्रो काम गरेको छैन, जे गरेको छु राम्रै गरेको छु, जे गरेको छु जनताको पक्षमा गरेको छु। यो हिसाबले मैले त्यति धेरै आत्तिनु पर्ने, डराउनु पर्ने भन्ने लाग्दैन।
तपाईँ आजको चाहिँ के छ सेड्युल अलिक भनिदिनुहोस् न।
आजको सेड्युल चाहिँ अब यही हो, अब विभिन्न मतदान केन्द्रहरूमा जाने, अब त्यहाँको अवस्था के छ बुझ्ने, स्थलगत अवलोकनहरू गर्ने र मतदाता पुग्छु, माडी पनि पुग्छु।
माडी पनि पुग्नुहुन्छ? हस्, thank.
हस्, धन्यवाद।
थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो।
यो हात नचलाउनु नि यार।
तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौँ। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेद्वार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपिल पनि गर्न चाहन्छु।
यो नतिजालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
अब आउने
नयाँ र पुरानो भन्ने व्यापक
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। हाम्रो त चाहना छ र हाम्रो
अध्यक्षज्यू, नयाँ र पुरानो भन्ने व्यापक व्यापक हल्ला छ नि,
नयाँ नयाँ र पुरानो नो not again भन्ने जस्ता नाराहरू लागिरहेछन् नि,
हजुर के अरे
नयाँ।
नयाँ र पुराना भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, नो not again भनिरहेछ।
यो नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।